नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्छौँ। यो कार्यक्रम केवल सुसमाचारीय कार्यक्रम हो। दिनको सङ्गति गर्ने क्रममा आज पनि केही वचनको छोटो खण्डका साथमा यहाँहरूको बिचमा सङ्गति गर्न आइसकेका छौँ। यहाँहरू सबैलाई स्वागत छ संसारभरिबाट, विभिन्न राष्ट्रहरूबाट अनि नेपाल राष्ट्रभरिबाट हामीसँग सङ्गतिमा रहनुहुने प्रिय मित्रहरू, बिजयको यात्राका भ्युअर्सहरूलाई धेरै धेरै स्वागत छ र नेपाली भाषा बुझ्नुहुने मित्रहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छौँ। आजको शीर्षक रहेको छ बलियो विश्वासको सही उद्देश्य। यसलाई मैले पवित्र शास्त्र बाइबलबाट पहिलो कोरिन्थी 8:12 र 13 यहाँले हेर्न सक्नुहुन्छ। विश्वासमा बलियो हुनु असल कुरा हो, तर पावल भन्छन् आफ्नो असल कुराबाट खराब नगर, अर्थात् आफ्नो भाइलाई दुःख नदेऊ। यदि हाम्रो भाइलाई दुखित पार्छौँ भने असल कुराको विषयमा खराब बोलिनेछ अनि हाम्रो बलियो विश्वासको विषयमा खराब बोलिनेछ। हामीमा र ख्रीष्टमा पनि अनादर ल्याइनेछ। हामीले जे गरे पनि कोही मानिसहरूले हाम्रो विषयमा खराबै बोल्दछन्, गर्ने गर्छन्, बोल्ने गर्छन्, तर हामी तिनीहरूलाई अनावश्यक रीतिले हामीमाथि दोष लाउने मौका नदिउँ भनी हामीलाई पावलले सिकाउँदछ। सबभन्दा महत्त्वपूर्ण कुरो बाहिरी काम र व्यवहार होइन, भित्री मनसाय र हाम्रो उद्देश्य ठिक र सही हुनुपर्छ। मासु खाने र नखाने त्यति महत्त्वपूर्ण छैन, तर भाइलाई बहिनीलाई, मण्डलीको भाइलाई बहिनीलाई प्रेम देखाउने नदेखाउने त्यो ज्यादै महत्त्वपूर्ण छ। र हाम्रो भित्री मनुष्यत्वमा पवित्र आत्माको अधीनमा रहन्छ भने हाम्रो मनले हामीलाई आफ्नो भाइलाई धार्मिकता, शान्ति र आनन्दतिर डोर्याउनेछ। आमेन। यो चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो र हामी के खान्छौँ के पिउँछौँ भन्दा मण्डलीमा हामी धार्मिकता र शान्ति आनन्द छ कि छैन भन्ने कुरा उहाँले खुब वास्ता गर्नुहुन्छ अनि मानिसले पनि त्यही खोज्छन्, होइन र? मण्डलीमा धार्मिकता, शान्ति अनि एक अर्कोमा प्रेम अनि परमेश्वरको उपस्थिति, खुसी अनि शान्ति छ कि छैन भन्ने मानिसहरूले पनि खोज्दछन्। आज हामी यही सुसमाचार छ हाम्रो इमानुएल नेपालको बिजयको यात्राबाट कि बलियो विश्वासको लागि हामीसँग सही उद्देश्य छ कि छैन। हाम्रो काम गराई र व्यवहार बाहिरी मनसाय भन्दा हाम्रो भित्री मनसाय, हामीभित्र कस्तो मनसाय बोकेर हामीले सेवकाईमा छौँ, दिनदिनको जीवनमा छौँ, अनि के हाम्रो मनसाय साँच्ची नै हाम्रो भाइलाई हाम्रो आघात नगर्ने किसिमको धार्मिकता र शान्तिमा डोर्याउने किसिमको हाम्रो मनसाय छ? त्यो छ भने हामी साँच्चै नै हाम्रो बलियो विश्वासको सही उद्देश्य बोकेर हिँडेका छौँ भन्ने विषयलाई आज हामीले छलफल गरौँ। जय मसीह, नमस्ते, फेरि भेट्नेछौँ।